तपाईँको टाउको दुखिरहेछ, के के कारणले गर्दा हो त? नम्बर 1मा यदि तपाईँको प्रेसर एकदमै हाई भइरहेछ अथवा प्रेसर एकदमै लो भइरहेछ, दुवै कारणले गर्दा तपाईँको टाउको एकदमै दुख्न चाहिँ सक्छ। त्यसको कारणले गर्दा प्रेसरलाई चाहिँ चेक गरिराख्नु होला। नम्बर 2मा यदि तपाईँको चाहिँ टाउको वरिपरि कतै इन्फेक्सन भइरहेछ, जस्तै तपाईँको कानमा इन्फेक्सन भइरहेछ, साइनसमा इन्फेक्सन भइरहेछ अथवा दाँतमा इन्फेक्सन भइरहेछ भने त्यसको कारणले गर्दा पनि तपाईँको टाउको एकदमै दुखाइ चाहिँ हुन सक्छ। नम्बर 3मा यदि तपाईँले चस्मा लाउनु पर्ने र तपाईँले चस्मा लगाइराख्नु भएको छैन, कसैले के भन्ला भनेर सोचेर लाउनु भएको छैन भने तपाईँको टाउको चाहिँ दुख्न थाल्छ। यो युजली पछाडितिर चाहिँ दुख्न थाल्छ। नम्बर 4मा तपाईँको माइग्रेन हेडेक हुनसक्छ। कस्तो कस्तो बेला हुनसक्छ? एकदमै ब्राइट लाइटमा बसिराख्नु भएको छ, एकदमै नोइजी इन्भाइरोमेन्टमा बसिराख्नु भएको छ, तपाईँको पहिला माइग्रेनको एट्याकको हिस्ट्री छ र तपाईँले चाहिँ चिज, रेड वाइनहरू, डार्क चक्लेट खाइराख्नु भएको छ भने तपाईँको हेडेक चाहिँ बल्झिन चाहिँ सक्छ। नम्बर 5मा टेन्सन टाइप हेडेक। यदि तपाईँको मानसिक तनावहरू भइरहेछ, तपाईँले काम गरिराख्नु भएको छ, तपाईँको टाउको दुखाइ हुँदैन, काम गर्न छोडेपछि फेरि टाउको दुखाइ हुन थाल्छ, यसलाई चाहिँ हामीले टेन्सन टाइप हेडेक भन्ने गर्दछौँ। नम्बर 6मा यदि तपाईँको ब्रेनमा ट्युमरहरू पलाइरहेछ भने बिहान बिहान तपाईँको टाउको दुखाइ हुने र बान्ता हुने चाहिँ हुन चाहिँ सक्छ। नम्बर 7मा एनाल्जेसिक हेडेक भनेको दीर्घकालीन रूपमा तपाईँले दुखाइको औषधि खाइराख्नु भएको छ, सडनली तपाईँले छोडिदिनु भएको छ, रिबाउन्ड हेडेक चाहिँ हुनसक्छ। यसको पुरै भिडियो मैले मेरो युट्युब च्यानलमा चाहिँ राखिदिएको चाहिँ छु र तपाईँले त्यहाँ गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ र अरू पनि भिडियो हेरेर च्यानललाई सपोर्ट गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।